अब इन्फेक्सन त थाहा भएन, मलाई चाहिँ धेरै टेन्सन भयो। त्यहाँदेखि मेरो छोरीलाई चाहिँ लिएर यहाँ आएको, यसको लागि चाहिँ अब हजुरले चाहिँ हेरिदिन पर्ने भयो।
कति वर्ष पुगिन् यिनी?
8 वर्ष।
8 वर्ष पुगिन्। मैले यो नानुको सबै चेक जाँच गरेँ, यिनको स्तनको पनि विकास भएको छैन, पिसाब गर्ने ठाउँमा रौँहरू पनि निक्लिएको छैन, योनिबाट रगत आएको हो।
हजुर।
यो अर्ली मेनार्की, यो कोही कोही बच्चाहरू 8 वर्षकै 9 वर्षकै उमेरमा महिनावारी हुन्छन् है। र यो बच्चालाई फेरि 2-4 वर्ष नहुनु पनि सक्छ, एकैपल्ट 12-13 वर्षमा गएर फेरि महिनावारी सुरु हुन सक्छ। त्यही भएर यो अर्ली मेनार्की हो, चिन्ता गर्नु पर्दैन। यस्तो अवस्थामा यो पहिलो पटक भावनाले छोरीलाई चिन्ता हुन्छ। महिनावारी हुनु भनेको छोरी परिपक्व भयो, हर्मोनको कारणले गर्दा ऊ परिपक्व भयो भन्ने एउटा संकेत हो। त्यही भएर यसमा सबैजनाले खुसियाली मनाउने दिन हो यो आज। चिन्ता नगर्नु होला, यिनलाई अङ्गालो हाल्ने दिन हो, यिनलाई छोरी भनेर प्यार गर्ने दिन हो। र तिमीलाई बधाई छ छोरी, तिमी आजबाट पर्फेक्ट छोरी बन्यौ है, पूर्ण रूपमा छोरी बन्यौ। तिमीलाई म सम्मान पनि गर्छु है। ल, तिमीलाई सम्मान पनि छ। र यति बेला यिनलाई स्वास्थ्य सम्बन्धी कुराहरू सिकाउनु पर्छ। यिनलाई यो अनारको जुस मगाइदिएको छु, अनारको जुस खानुहोस् है, अनारको रस खाने। यिनलाई मैले एउटा यो आइरनको झोल पनि ल्याइदिएको छु, यो आइरनको झोल खाने, सरसफाइमा ध्यान दिने,
नमस्ते बहिनी, सन्चै हुनुहुन्छ? तपाईँलाई चाहिँ महिनावारी भएको रहेछ होइन? त्यसमा कुनहरू चाहिँ कपडामा लाउन नदिने, बाहिर चाहिँ नलागोस् भनेर त्यसमा के कसरी बच्ने भन्दाखेरि चाहिँ हामीले यो प्याड हुन्छ, सेनिटरी प्याड है। यसलाई चाहिँ हामीले प्रत्येक 6 देखि 12 घन्टामा चाहिँ हामीले नर्मल्ली चेन्ज गर्ने गर्छौँ होइन। त्यसमा पनि तपाईँले चाहिँ तपाईँको खुन चाहिँ धेरै नै बग्न थाल्यो भने 6 घन्टा नै कुर्नु पर्दैन। तपाईँको रगतको कति बग्छ त्यसको उसमा भर परेर चाहिँ हामीले प्याडहरू चेन्ज गर्ने है। यसलाई चाहिँ कसरी प्रयोग गर्ने भन्दाखेरि चाहिँ तपाईँले यो निकाल्ने, एउटा प्याकेटबाट एउटा निकाल्ने, निकालेर यो स्टिकर हुन्छ, यो चाहिँ उक्काएर आफ्नो भित्री वस्त्रमा चाहिँ टाँस्नुपर्छ है। यो राख्ने अनि यसले चाहिँ साइड साइडमा सपोर्ट गरिदिनुपर्छ है। त्यसपछि चाहिँ तपाईँले यो लगाएर मजाले एक ठाउँमा मात्रै पहिलाको जसरी बस्नु पर्दैन है, तपाईँ चाहिँ हिँड्न हुन्छ। अनि यो तपाईँको रगत फलो भएको धेरै बगेको बेला चाहिँ झोलिलो चिजहरू धेरै खानु पर्यो, एक्सर्साइजहरू नगर्ने, भारी चिजहरू नउठाउने, फलफुलहरू धेरै खाने, सरसफाइ गर्नु पर्यो। प्रत्येकचोटि तपाईँ पिसाब फेर्न जानु, टोइलेट जानुभयो भने पानीले सरसफाइ गर्नु होला है।
झोलिलो पोसिलो चिजहरू खाने, रेस्ट गर्ने महिनावारी भएको बेला, र छोरीलाई आफूसँगै राख्ने, सँगै बसाएर भात खुवाउने है, भान्सामा बसाउने, भात खुवाउने है। धार्मिक विधि अनुसार पूजापाठ गर्नु मिल्दैन भने त्यो आफ्नो ठाउँमा छ, तर छोरीलाई यति बेला अँगालोको जरुरी छ, मायाको जरुरी छ। त्यही भएर यिनको मम्मीलाई पनि यो खबर सुनाइदिनु होला, हुन्छ।
तपाईँलाई धेरै धेरै बधाई छ।
र कहिलेकाहीँ पेट दुख्न सक्छ, पेट दुख्ने बेला साधारण दुखाइ कम गर्ने औषधि दिन मिल्छ है।
ए
सबै ठाउँमा यो प्याड गाउँघरमा नपाइन पनि सक्छ, त्यस्तो अवस्थामा सुतीको सफा कपडा पनि प्रयोग गर्न मिल्छ है।
ए
यसको उद्देश्य के हो त भने फोहोरमा त्यो कपडाहरू सुकायो भने कहिलेकाहीँ फङ्गल इन्फेक्सन, ब्याक्टेरियल इन्फेक्सन हुन सक्छ, यौनीमा पिसाब गर्ने ठाउँमा सङ्क्रमण हुने डर हुन्छ।
ए
त्यही भएर त्यो कपडालाई मजाले सुतीको कपडालाई पहिले धुने, साबुन पानीले अथवा तातो पानीले त्यसलाई निचोर्ने, निचोरेर गएर तारमा सुकाउने है।
ए
सिस्टरले भन्नुभयो जस्तै फोहोर ठाउँमा त्यसलाई नसुकाउनु होला र मजाले सुकेको कपडा मात्रै प्रयोग गर्ने हुन्छ।
हुन्छ सर।
हस् हस्, धन्यवाद।
धन्यवाद।
तपाईँहरूले जति सिकाउनु भयो नि त्यो चाहिँ मैले पनि फिलिङ गरेँ होइन।
हजुर हजुर।
हजुर।
म चाहिँ मम्मीले चाहिँ सिकाउनु पर्ने मेरो कर्तव्य भयो भनौँ न।
र यिनको मम्मीलाई पनि सिकाउनु पर्यो। हजुर
बुवा भएर म आएको छु, मम्मी भएर एउटा कुरोले होइन, मम्मी भएर म आएको छु।
हजुर, हो, मम्मीले पनि गर्नु पर्यो, बुवाले पनि गर्नु पर्यो। छोरीलाई आफ्नो छोरी हो, हो कि होइन?
यो जुन
बुवा र मम्मीले बराबर, बुवा भएको बेला बुवाले गर्ने, मम्मी भएको बेला मम्मीले।
हजुर मम्मीले गर्ने यो चाहिँ जस्तो फङ्गसको कुरा गर्नुभयो नि सर, त्यो त भिजिराख्ने भयो, राम्रोसँग सुक्यो भनेपछि त त्यो के अरे भिजिराख्ने त्यो ब्याक्टेरिया आएर बस्ने कुरो भएन।
हजुर, हो हो,
त्यो भएर चाहिँ मलाई पनि यो याद भएको छ।
ल एकदम कुरा बुझ्नुभयो, धन्यवाद, मलाई खुसी लाग्यो हजुर है।
धन्यवाद है। हजुर। ए
गाउँमा सबैजना गाउँलेलाई यो सन्देश पनि सुनाइदिनु होला, यो सुतीको कपडा महिनावारी भएको बेला रजस्वला कपडालाई कसरी प्रयोग गर्ने भनेर हजुरहरूले आफूले जानेको कुरा अरूलाई सिकाउनु पनि पर्छ कि है। हस् हस्, thank you.
हुन्छ सर है।